चक्रपथ अन्तर्गत कलङ्की बालाजु चाबहिल सडक खण्ड 8 लेनमा विस्तार गर्ने कार्य आगामी पुसबाट सुरु हुने भएको छ। यसका लागि सडक विभागले साइट क्लियरेन्सको काम थालेको छ। कलङ्की बालाजु चाबहिल 8 लेन सडक निर्माण चक्रपथ विस्तारको दोस्रो परियोजना हो। चाबहिलको गोपीकृष्ण हल अगाडि पुलसम्म 11.6 किलोमिटर सडक विस्तार हुनेछ। सर्भिस ट्र्याक सहित सडकको चौडाइ 62 मिटरको हुनेछ। सबै 8वटा लेन 3.5 मिटर चौडा बन्नेछन्। सबै लेन र फुटपाथ सहित सडकको खास चौडाइ 50 मिटरको हुनेछ। सम्पूर्ण साइड क्लियर भए पुसबाट नै कार्य आरम्भ गर्ने चक्रपथ विस्तार आयोजनाले जनाएको छ।
बिजुलीको पोलहरू पनि प्राय अब धेरै ठाउँमा सिफ्ट भइसकेको छ। अब तारहरू पनि तान्नु पर्यो हैन। यो सबै काम गर्न 2-3 महिना लाग्छ। अब त्यसपछि अनि हाम्रो चाहिँ चाइनिज टिम आएर अनि अन्दाजी 5-6 महिनामा अब निर्माण सुरु हुन्छ।
सन् 2020 को पहिलो महिनाबाट सुरु गरेर 36 महिनाभित्र काम सम्पन्न गर्ने लक्ष्य लिएको आयोजनाले जनाएको छ। पहिलो चरणको काम सकिएपछि चिनिया टोली आएर अध्ययन गरेर डिजाइन निर्माण तथा डिपिआर तयार गरेर सडक विस्तार गर्ने आयोजनाको भनाइ छ।
धमाधम काटिन थालेको छन्। त्यसै गरी चाहिँ बिजुलीका पोलहरू हामीले सारिरहेका छौँ र यो दुईटा चाहिँ काम सकिने बित्तिकै राइट अफ वे क्लियर हुने बित्तिकै चिनको चाहिँ प्राविधिक टोली आएर डिपिआर फाइनल हुन्छ अनि त्यसपछि काम सुरु हुन्छ।
चीनको अनुदानमा बनिरहेको चक्रपथ सडक खण्ड चिनिया टोलीले अनुगमन गरेपछि मात्र टुङ्गो लाग्नेछ। सडक विस्तार गर्नका लागि सो क्षेत्रमा रहेका घरहरू लगायत मुआब्जाका कारण ढिलाइ भए पनि त्यसलाई पनि सहजीकरण गरेर अगाडि बढ्ने र कार्य समयावधिभित्र नै सकाउने लक्ष्य आयोजनाको रहेको छ।